नमस्ते सबैजनालाई। आज हामी नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरले आज मात्रै निकालेको सूचनाका बारेमा जानकारी दिनेछौँ। यसमा लेखिएको छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र, सिंहदरबार, काठमाडौँ, करार सेवामा दरखास्त माग गरिएको सूचना। प्रथम पटक प्रकाशित मिति 2078 साल 10 महिना 17 गते। तल रहेको छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र र अन्तर्गत कार्यालयमा देहाय बमोजिमका पदमा आर्थिक वर्ष 2078-79 को बाँकी अवधिका लागि करार सेवामा लिनुपर्ने भएकोले देहाय अनुसारका योग्यता, अनुभव र उमेर पुगेका नेपाली नागरिकबाट यस केन्द्रद्वारा स्वीकृत गरिएको दरखास्त फारम भरी यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र, अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म राष्ट्रिय सूचना प्रविधि केन्द्रको वेबसाइट nitc.gov.np मार्फत अनलाइन आवेदन पेश गर्न हुन यो सूचना प्रकाशित गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि केन्द्रको फोन नम्बर 01 42 11 91 7 वा इमेल vacancy@nitc.gov.np मा सम्पर्क गर्नुहुन अनुरोध छ। त्यसपछि यसको तल हाम्रो विज्ञापन नम्बर, पद, श्रेणी, सेवा समूह अथवा उपसमूह, पद सङ्ख्या र न्यूनतम शैक्षिक योग्यताको तालिका दिएको छ। सुरुमा रहेको छ सूचना प्रविधि निर्देशक भन्ने पदको लागि र श्रेणी राजकीय पत्र द्वितीय श्रेणीमा हुनेछ। यसको सेवा अथवा समूह भने नेपाल विविध हुनेछ र पद सङ्ख्या 1 को माग छ। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्समा स्नातकोत्तर वा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर वा प्रमुख विषय कम्प्युटर साइन्सले स्नातकोत्तर उपाधि प्राप्त, सूचना प्रविधि क्षेत्रमा अधिकृत सम्मको पदमा रही 5 वर्षको अनुभव प्राप्त। त्यसपछि दोस्रो नम्बरमा कम्प्युटर इन्जिनियर राप तृतीय श्रेणीको र नेपाल विविध भएर 6 जनाको पद सङ्ख्या खोलेको छ। न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रोनिक र कम्युनिकेसन इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण। त्यसै नेटवर्क सिस्टम वा IT security सम्बन्धी क्षेत्रमा 1 वर्षको कार्य अनुभव प्राप्त गरेकोलाई प्राथमिकता दिइने। तेस्रोमा इलेक्ट्रिकल इन्जिनियर तृतीय श्रेणीको लागि Nepal engineering और इलेक्ट्रिकल इन्जिनियरिङ और जनरल इलेक्ट्रिकल इन्जिनियरिङको लागि 1 जनाको भ्याकेन्सी खुलेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा बीई वा सो सरह उत्तीर्ण वा कम्तीमा electrical machine, power system, control system, power electronics, switch gear and protection, power circuit theory and network विषयहरूले electrical and electronics वा इलेक्ट्रिकल एन्ड कम्प्युटर इन्जिनियरिङ विषयमा बीएससी वा बीई वा बीटेक वा सो सरह उत्तीर्ण। हाई भोल्टेज और मिडियम भोल्टेज सम्बन्धी क्षेत्रमा 1 वर्षको कार्य अनुभव प्राप्त गरेकोलाई प्राथमिकता दिइने। चौथोमा इलेक्ट्रिकल ओभरसियर र यो भनेको राजकीय पत्र अनन्तर्गत प्रथम श्रेणीको लागि विज्ञापन खुलेको छ। Nepal engineering, electrical engineering और जनरल इलेक्ट्रिकल इन्जिनियरिङको लागि, जसमा 4 पद सङ्ख्या रहेका छन्। यसको न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा डिप्लोमा और प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण। हाई भोल्टेज अथवा मिडियम भोल्टेज सम्बन्धी क्षेत्रमा 6 महिनाको कार्य अनुभव प्राप्त गरेकोलाई प्राथमिकता दिइने। त्यसै पाँचौँ नम्बरमा कम्प्युटर टेक्निसियन, यसको लागि पनि प्रथम श्रेणीमा नेपाल विविध रहेर 4 जनाको सङ्ख्या खुलेको छ। यसको न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा प्रमाणपत्र तह उत्तीर्ण वा मेकानिकल इन्जिनियरिङमा प्रमाणपत्र तह उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्प्युटर मर्मत सम्बन्धी कम्तीमा 6 महिनाको तालिम प्राप्त वा प्रमाणपत्र तह उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्प्युटर मर्मत सम्बन्धी कम्तीमा 1 वर्षको तालिम प्राप्त र नेटवर्क सिस्टम वा IT security सम्बन्धी क्षेत्रमा 6 महिनाको कार्य अनुभव प्राप्त गरेकोलाई प्राथमिकता दिइने। अन्तिममा रहेको छ कम्प्युटर अपरेटर, यसको पनि प्रथम श्रेणीमा नेपाल विविध रहेर 1 जनाको सङ्ख्या खोलेको छ। यसको न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यानपावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम प्राप्त।
र नेटवर्क सिस्टम, सेक्युरिटी तथा सफ्टवेयर डेभलपमेन्ट सम्बन्धी क्षेत्रमा 6 महिनाको कार्य अनुभव प्राप्त गरेकोलाई प्राथमिकता दिइने। यी भए हाम्रा भ्याकेन्सी के केमा खोलेका छन्। त्यसपछि तल लेखिएको छ 1 नम्बरमा दरखास्त राष्ट्रिय सूचना प्रविधि केन्द्रको वेबसाइट nitc.gov.np मार्फत अनलाइन आवेदन दिनुपर्ने। 2मा छनौटको आधार लिखित, प्रयोगात्मक तथा अन्तर्वार्ता। 3मा तलब सुविधा नेपाल सरकारको प्रचलित तलब स्केल बमोजिम। 4 उमेरको हद राजकीय पत्र द्वितीय श्रेणीको हकमा 21 वर्ष पूरा भई 45 वर्ष ननागेको, राजकीय पत्र तृतीय श्रेणीको हकमा 21 वर्ष पूरा भई 35 वर्ष ननागेको र राजकीय पत्र अनन्तर्गत प्रथम श्रेणीका पदहरूको हकमा 18 वर्ष पूरा भई 35 वर्ष ननागेको, जसमा महिला र अपाङ्गहरूको हकमा 40 वर्ष ननागेको। 5 पाठ्यक्रम लोकसेवा आयोगको सम्बन्धित समूह अथवा उपसमूहको निर्धारित पाठ्यक्रम अनुसारको हुने, तर लिखित परीक्षा वस्तुगत अब्जेक्टिभ पत्र मात्र सोधिनेछ। लिखित परीक्षा सूचना प्रविधिको प्रयोग गरी अनलाइन माध्यमबाट हुनेछ। 6मा दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू: क नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, ख शैक्षिक योग्यता तथा चारित्रिक योग्यताका प्रमाणपत्रको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको प्रमाणपत्रको हकमा समकक्षको प्रमाणपत्र समेत, सबै इन्जिनियरिङ पदको लागि नेपाल इन्जिनियरिङ परिषदमा दर्ता प्रमाणपत्र भएको हुनुपर्ने। ग अनुभव आवश्यक पर्ने पदको हकमा अनुभव खुल्ने प्रमाणपत्र स्पष्ट रूपमा अवधि समेत खुलेको हुनुपर्नेछ। मान्यता प्राप्त संस्थाबाट लिएको तालिमको प्रमाणपत्रको प्रतिलिपि। र अन्तिम 7 नम्बरमा छ दरखास्त स्वीकृत भएमा उम्मेद्वारको सूची, परीक्षा मिति तथा परीक्षा केन्द्र सम्बन्धी विवरण केन्द्रको वेबसाइट तथा राष्ट्रिय दैनिकमा प्रकाशित गरिनेछ। यसरी हाम्रो राष्ट्रिय सूचना प्रविधि केन्द्रले 17 जनाका लागि हाम्रो कम्प्युटर इन्जिनियर र अपरेटरमा र इलेक्ट्रिकल इन्जिनियरका लागि पद खोलेको छ र तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यस भ्याकेन्सीमा फिलअप गर्न सक्नुहुनेछ। आशा गरौँ तपाईँलाई यो सूचना बुझ्नुभयो होला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।